हेलो, वन्स अगेन welcome सबैजनालाई आजको मेरो यो छोटो भिडियोमा। अनि आज चाहिँ कतिजनाले मलाई इनबक्स पनि गर्नुभयो भएको थियो कि मैले अस्तिदेखि नै मैले मेरो कोपा र अस्टिनको फोटो चाहिँ मैले स्केच हुँदै गरेको चाहिँ मैले लगाएको थिएँ। अनि कतिजनाको इच्छा पनि थियो कि साख्युमा पनि धेरैजनाले, अनि एकजना कोपा हुनुहुन्छ, जितु कोपाले पनि एकदमै मन पराउनु भएको थियो अरे। अनि कोपालाई धन्यवाद। अनि तपाईँहरूले पनि अर्डर दिनु सक्नुहुन्छ है, एक्ज्याक्ट बनाएछ भन्नुहुँदै थियो अरे है। अनि यहाँ हेर्नु होला है, यहाँ चाहिँ मेरो कोपा र, मेरो कोपा भनेको चाहिँ बाजे राईले कोपा र अस्टिन बराजे नाति चाहिँ यहाँ छ है। अनि तपाईँहरूले यसरी यहाँनिर कहिले फोटो खिचेको भनेर तपाईँलाई थाहा छ भने यसरी लेखी माग्दा पनि हुन्छ है। मैले चाहिँ 26 अगस्त 2017 लेखेको छु। यो चाहिँ अस्टिनको फर्स्ट बर्थडेको दिन चाहिँ बराजेले चाहिँ आफ्नो पनातिलाई चाहिँ यसरी काखमा राखेर फोटो लिएको। अनि यो एकदमै इमोसन मोमेन्ट हो मेरो लागि है। हामीले बराजे देख्नु पाएन, तर अस्टिन एकदमै लकी, उसले बराजेलाई देख्नु भएको छ। मेरो कोपाको हात उसको शिरमा रहेको छ। अनि एकदमै म ब्लेस फिल गर्छु है। अनि यसरी तपाईँहरूले पनि अब हामीले होइन, कति 1000, 2000, 3000, हामीले 4000 त हामीले कतिवटा हुन्छ नि मेलाहरूतिर गएर त्यसै पैसाहरू उडाउँछौँ, तर हामीले यो बनायो भने चाहिँ अब जुग जुगको लागि भयो नि त है। अब म यो टक्क राख्छु है, पछिसम्म नै यो रिमेम्बर रहन्छ। अनि तपाईँको यो स्केच गरिसकेपछिबाट एउटा स्प्रे हुँदो रहेछ, त्यो स्प्रे गरिसकेपछि चाहिँ मेस हुँदैन, यो के भन्नु लाग्दैन रहेछ भनौँ न यताउता। यो भित्र जुन यो पेन्सिलले गरेको छ, पेन्सिलले गरेको छ यो चाहिँ, अनि एकदमै यताउता लाग्दैन रहेछ। अनि कतिजनाले भन्नुहुँदै थियो कलरमा गऱ्यो भने राम्रो होइन भन्नुहुँदै थियो। कलरमा गर्दाखेरि चाहिँ अब त्यो एउटा हुन्छ नि, अहिले डिजिटल फोटो जस्तो अब हुन्छ नि त होइन, अहिलेको फोटोहरू जस्तो लाग्यो। अन्त मलाई चाहिँ यसरी नै गरेको चाहिँ एकदमै मन पर्यो नि त होइन। अब यो पेन्सिल आर्ट्स हो भनेर स्केच गरेको भनेर चाहिँ यहाँ देखेको छ नि त होइन। अनि ओरिजिनल जस्तो पनि देख्ने कि, अनि मलाई चाहिँ त्यो कलरफुल भएको चाहिँ त्यो फोटो जस्तो लाग्यो है। अनि मैले यसरी गर्नु लगाएँ। हुन त त्यसरी गर्दा पनि त्यो आफ्नो इच्छा हो, तर मलाई चाहिँ यसरी मनपर्छ। अनि एकदम प्रेसियस देख्यो नि त है। अनि कतिजनाले, अनि म तपाईँहरूलाई मेरो रिक्वेस्ट, जस जसलाई गर्नु छ त्यो रेला होइन, जिस्किनु होइन है, जस जसलाई गर्नु छ उहाँहरूले चाहिँ मलाई मेसेन्जरमा आएर मेसेज गर्नु होला। अनि तपाईँहरूले पहिला नै एडभान्स चाहिँ तपाईँहरूले 1500 दिनुपर्छ। अनि कति हो भनेर म तपाईँहरूलाई इनबक्समै भन्छु है, यसको प्राइस कति हो भनेर। किन भन्दाखेरि चाहिँ पहिला एडभान्स भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ अर्डर गरेर चाहिँ के गर्दो रहेछ, लाँदैन रहेछ, छोडिदिँदो रहेछ होइन। त्यो खेलाइची भयो नि त है। अनि सिरियस गर्नेले मात्रै, सिरियसली नै स्केच गराउन चाहनेले मात्रै मलाई इनबक्स गर्नु होला, नभए प्लिज नजिस्किनु होला, मेरोमा पनि टाइम छैन है। अनि यस्तो भएको छ, यस्तो सुन्दर। अनि यो फोटो हेरेर चाहिँ मलाई है यति साह्रो मेरै कोपा जस्तो लागिरहेको भनौँ न, यति साह्रो एक्युरेट बनाएको छ, यसमा केही पनि अलिकति फेल खाएको छैन है। हेर्नु न, यो अस्टिनले हाफ प्यान्टको त्यो यस्तो यहाँनिर बेल्ट थियो उसको, खदा लाएको होइन, क्याप भयो, कुनै कुनै कुरामा पनि यहाँनिर औलाउने कुनै पनि मेरो उयो छैन कि अलिकति यस्तो भयो उस्तो भयो भनेर। यस्तो एक्ज्याक्टली बनाइदिएको छ, एकदम पर्फेक्ट बनाइदिएको छ है यो स्केच। तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। अनि कतिवटाहरू अर्डरहरू आएको थियो, तर फोटोहरू पठाउनु भएको छैन उहाँले। तपाईँहरू पनि पठाउनु चाहनुहुन्छ भने चाहिँ पहिला नै 1500 चाहिँ तपाईँहरूले एडभान्स गर्नु पर्यो। त्यहाँदेखि चाहिँ तपाईँले तपाईँको फोटो दिएपछि उहाँलाई म फरवर्ड गरेपछि त्यो फोटोलाई पनि तपाईँहरूले पठाउनु भएकोलाई पनि उहाँले चाहिँ क्रप गरेर है कतिको बनाउने भनेर। किन भन्दाखेरि यो फोटो पनि एउटा चेयरमा बसेर लिएको थियो है, म तपाईँहरूलाई साइडमा राखिदिन्छु है। चेयरमा बसेर लिएको थियो, तर पर चेयरमा बसेर राख्दाखेरि चाहिँ सानो अनि त्यति राम्रो नदेखिने भयो। अनि उहाँको एडभाइसमा यसरी बनाउनु नि भन्नुभयो। अब यो ठुलो पनि देख्यो नि त है। अनि तपाईँहरूले तिन चारजनाको चाहिँ फोटो बनाउनु लाग्यो भने चाहिँ राम्रो देख्दैन रहेछ है, दुईजनाको फोटोहरू बनायो भने चाहिँ मजाले यसमा आँट्ने रहेछ है। अनि दामी पनि भएको छ। अनि thank you जसले पनि बनाइदिनु भएको छ, तपाईँलाई पनि धन्यवाद है। उहाँ चाहिँ अब के भन्नु, भिडियोमा आउनु चाहेन। अनि अब आफ्नो इच्छा हो नि त है, कसै हुन्छ नि अब सोसियल मिडियामा आउनु चाहँदैन, तर स्केच यस्तो दामी गरेको छ। र तपाईँहरूलाई पनि अर्डर गर्नु मन छ भने चाहिँ मलाई कमेन्ट पनि गर्नुहोला। त्यहाँदेखि लिएर मलाई सिरियसली नै तपाईँहरूले स्केच गराउनु चाहनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूले मलाई मेरो थ्रोबाट चाहिँ एकदमै कम्तीमा बनिनेवाला छ। अस्ति एकजना बहिनीले देखाउँदै हुनुहुन्थ्यो, यत्रो मात्रै थियो होला है उहाँको चाहिँ, मैले यहाँदेखि उँधो मात्रै थियो होला। अब सिधा यसरी गर्दाखेरि चाहिँ यत्रो थियो होला उहाँको है। यसो गर्दाखेरि चाहिँ यति आधा भाग जस्तो मात्रै थियो होला। उहाँले 6000 भन्नुहुँदै थियो स्केच है। अनि त्यहाँदेखि चाहिँ त्यस्तै हो, पेन्सिलले नै स्केच गरेको थियो है। पेन्सिल भन्दा हाम्रो जस्तो नर्मल पेन्सिल हुँदैन रहेछ है उनीहरूको। अनि त्यो पेन्सिलले मात्रै नभए त्यो के अरे, त्यो 6000 भन् रहेछ है उहाँको प्राइस चाहिँ, मैले हेरिरहेको थिएँ। अनि 2000 चाहिँ अगाडि पे गरेर 4000 लास्टमा फाइनलमा, अब आफ्नो होला है। तर उहाँले चाहिँ अब स्टार्ट पहिलादेखि नै गरेको रहेछ, बिचमा चाहिँ छोडेर फेरि स्टार्ट गरेको रहेछ है। अब आर्टिस्ट चाहिँ आर्टिस्ट, तर अब बिचमा केही कामले छोड्दाखेरि चाहिँ त्यस्तो भएको रहेछ। र दुई तिन जग्गाबाट अर्डर त आएको छ मेरो, तर फोटो चाहिँ पठाएको छैन है। ल, तपाईँहरूले सिरियसली गर्नु चाहनेहरूले चाहिँ फोटो र पहिला नै हाफ पेमेन्ट चाहिँ गर्नुपर्ने रहेछ है। आजको भिडियोलाई यति नै। तपाईँहरूलाई मन पर्यो भने चाहिँ कमेन्ट गर्नु होला है। म तपाईँहरूको साइड साइडमा राखिदिन्छु यो फोटो कस्तो थियो र कस्तो बनायो भन्ने कुरा। बाई, गुड नाइट सबैजनालाई। फेरि भेटौँ नेक्स्ट भिडियोमा। मेरो कोपा, लभ you, miss you. अहिले मेरो कोपा चाहिँ छैन है, खसेको निकै भयो है। अब यो फोटो हेरेर चाहिँ मलाई छै जस्तो लागिरहेको छ है। Good night, have a sweet dream सबैजनालाई।